Hi everyone. Today I want to talk about discrimination people with disability face in Nepal. र यसको बारेमा कुरा गर्नको लागि चाहिँ I want to invite a very special girl that I have recently met through Shiksha Nepal. And she's such a vibrant person. She's so cheerful and she's so confident about who she is. And I was so inspired by her story when I met her, but I was also saddened by some of the things she said. अनि उहाँले चाहिँ त्यो सबै कुरा ओभरकम गरेर चाहिँ उहाँ अहिले आफ्नो लाइफमा अघि बढ्दै हुनुहुन्छ। अब ढिला नगरिकन चाहिँ I want to introduce to you Rewati Karki. मैले चाहिँ रेवतीलाई चाहिँ शिक्षा नेपालको संस्थाबाट भेटेको because we're working in a same project together and we're both excited about that project. अनि रेवती वाज टेलिङ मी उसलाई चाहिँ when she was in class 9 उसलाई फ्यु स्कुल्सबाट निकालिदिएको थियो। So can you tell my viewers about that experience अनि किन चाहिँ स्कुलबाट चाहिँ निकालिदिएको थियो?
इन्ट्रोडक्सन पर्दैन।
पर्दैन।
Oh my God. यो अगाडि आउँदाखेरि त यस्तो डर लाग्ने रहेछ नि त।
हो, don't worry त्यसको बारेमा।
त्यसो भनेको चाहिँ मलाई चाहिँ नाइन क्लास निकालिदियो होइन नबुझीमलले। लाइक उहाँहरूलाई चाहिँ लाइक एसएलसी दियो भने, मैले चाहिँ उसको स्कुलबाट एसएलसी दियो भने चाहिँ उसको स्कुलको रेपुटेसन खराब हुन्छ अरे कि। उसको बच्चा पहिल्यैदेखि भनिरहेको थियो टिचर, यो रेवतीले गएर के स्टुडेन्टहरू बिग्रियो, खै के के भयो, भट्क्यो लाइफको भनिराखेन। अस्ति नाइन क्लासमा त निकालि नै दियो कि। अनि उनीहरूको स्कुलको रेपुटेसन खराब हुन्छ भनेर नाइन क्लासमा निकालिदिएको क्या मलाई। अब नाइनमा त कसले भन्नै लिँदैन नि त युजली त। अनि म विराटनगर गएँ अनि त्यही गएर पढेँ।
अनि विराटनगरको स्कुलबाट चाहिँ you finally got admitted to a school.
बल्ल बल्ल एउटा स्कुल एक्सेप्ट गर्यो। अनि त्यो स्कुलमा एसएलसी दिएँ। अनि त्यो स्कुल मैले लेखेको मैले बुझ्दिनँ, अब टिचरहरूले त कसरी बुझ्दैछ होइन। अनि त्यतिखेर चाहिँ फेल भयो होइन, एसएलसी फेल भयो। अनि मलाई थाहा थिएन कि हामी डिसेबलहरूको लागि चाहिँ एक घन्टा थप हुँदो रहेछ। अनि सहयोगी लगेर लेख्न नै मिल्दो रहेछ क्या। अनि नेक्स्ट अटेम्पमा चाहिँ सहयोगी लगेर लेखेको, अनि 80% आयो।
Well done! So this is a big punch on the face to that school सुरुमा जसले निकालिदिएको थियो saying that स्कुलमा बस्यो भने चाहिँ राम्रो हुँदैन भनेर।
Exactly. No.
If they're watching, then you should have let her be in that school because she would have got 80%. अनि normally चाहिँ when you get the bus अनि बाहिर जाने बेलामा what are the kind of reaction that you have to deal with from people?
यत्तिकै हेर्दाखेरि त डिसेबल देख्दैन नि त। अनि पहिला त मास्क लगाएर हिँड्थ्यो कि होइन, अनि डिसेबल भनेर थाहा हुँदैन होइन। अनि बाइचान्स कसैले छोइहाल्यो भने, कसैलाई ठोकिहाल्यो, सरी भन्नुपर्छ, सरी ल भन्दाखेरि अनि बोलीले थाहा हुँदैन क्या डिसेबल हो भनेर। अनि हत्ता नपत्ता त्यो डिसेबलको सिट छोडिदिन्थ्यो। हामीलाई त सिटै चाहिँदैन भने, यदि चाहिन्छ भने त म भन्नु सक्थेँ होला नि, उठ्नु म बस्नु छ भनेर भन्थ्यो होला नि होइन। मलाई चाहिँदैन नि त। आधी घन्टादेखि उभिएर त्यो उभिँदाखेरि चाहिँ केही नहुने, अनि भर्खर भर्खर डिसेबल भनेर थाहा पाएपछि चाहिँ बस्ने, त्यो एउटा डिसेबलको ठाउँमा बस्न दिने, एलियन जस्तो ट्रिट गर्छ यार।
यसले त होइन नि, होइन?
होइन, डेफिनेटली not. अनि म सुरुमा उसलाई भेट्ने बेलामा अनि उहाँको स्टोरी सुनेपछि I was so inspired by her energy and her positivity, अनि she carries such a vibrant energy within her, and I am sure, Revati, and I'm telling this with my viewers as the audience, that you're going to achieve so much in life तिमी यसरी नै गयो भने, because she carries so much positivity within her and she has so much kindness and positive energy to give out to the world as well. अनि currently you're also working with शिक्षा नेपाल, अनि हामी चाहिँ डोल्पाको स्कुलको लागि पनि काम गरिरहेको छौँ।
हजुर।
So we're both very excited to work with that.
एकदमै।
अनि you're also studying your bachelor's, होइन?
ब्याचलर सेकेन्ड इयर कलेजमा पढिरहेको छु अहिले चाहिँ।
अनि रेवती, how can we avoid, अब हामी जस्तै नभनौँ होइन, there are loads of people who are more physically disabled होइन, नेपालभरिमा होइन, जो चाहिँ मेबी घरमा आइसोलेटेड हुनुहुन्छ होइन, अनि मेबी तिमी जस्तो कन्फिडेन्स पनि छैन बाहिर आएर बोल्नुको लागि, अनि मेबी उहाँहरूलाई चाहिँ उहाँहरूको फिजिकल डिसेबिलिटीको कारणले पनि कति कुरा गर्नु पनि सक्नुहुन्न होला होइन।
एकदमै।
उहाँहरू घरमै आइसोलेटेड हुन्छ अथवा कसैलाई चाहिँ पब्लिकले के भन्छ, कसरी हेर्छ भन्ने त्यो फियर पनि होला होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ यो एक्जाम्पल दिन्छु। मेरो घरको साइडमा एउटा भाइ छ क्या होइन, सेम म पहिला जस्तो थिएँ नि, हिँड्न सक्दैन, बोल्न सक्दैन, हात यस्तो गर्छ है। अनि त्यो भाइको मम्मीले चाहिँ बोलायो क्या मलाई, एक दिन बोलाएको थियो होइन। अनि नानी तिमी मेरो छोरा जस्तै लाग्यो भनेर भन्यो क्या। अनि देखाउनु त भनेर भन्यो होइन। अनि यत्रो ठुलो छ है, अनि मोटो मोटो छ, लाइक बच्चा बाहिर निकाल्नै लजाउने कि, कस्तो रिस उठेर भयो त है, अरूहरूले देख्छ भनेर लजाउने कि। अनि त्यही हो, सबैभन्दा उसलाई चाहिँ होइन एडुकेसन दिनु पऱ्यो। अब हेर, एडुकेसन दिएन भने डिसेबलै झन् धेरै डिसेबल बनाइरहेको छौँ क्या। अब एडुकेसनै दिएन भने त्यो मान्छेलाई थाहा नै हुँदैन आफ्नो राइट के हो, केही पनि थाहा हुँदैन। त्यही भएर म शिक्षा नेपाललाई नि त्यही भएर नि 3 वर्षदेखि अट्याच छु कि। एडुकेसनले यति धेरै कुरा चेन्ज गर्न सक्छ नि, इभन डिसेबलहरूलाई नि एडुकेसनले इम्प्रुभ गराउँछ कि। त्यही।
And I agree with you 100% in that होइन। I think every मान्छेलाई चाहिँ डिसेबल्ड होस् या नन डिसेबल्ड होस् होइन, सबैलाई एजुकेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि specially for anyone with disabled kids at home or disabled relatives, अनि जसले चाहिँ लाजको कारण अथवा समाजले के भन्ला भन्ने कारणले चाहिँ उहाँहरूलाई लुकाएर राख्नु भएको छ, उहाँहरूलाई त्यसरी झन् डिसेबल नबनाइदिनुहोस् होइन, पढाइदिनुहोस्, उहाँहरूले सक्ने कुरा गराइदिनुहोस्, उहाँको इन्ट्रेस्ट के छ त्यसमा उहाँहरूलाई तालिममा लगाइदिनुहोस् होइन। And there are many like disabled charities that you can get in touch with if you need help. उहाँहरूको हेल्प चाहिन्छ भने, तर हामीले उहाँलाई घरमा बन्द कोठामा थुनेर राखेर झन् डिसेबल चाहिँ बनाउनु हुँदैन। Anything else you would like to share? अब कसरी चाहिँ हामीले यो ट्याकल गर्दै जानुपर्छ त?
त्यही हो, अघि भनेको जस्तै मोटिभेट गर्नु पऱ्यो बच्चाहरू। बच्चैदेखि डिसेबल हो भनेर थाहा हुन्छ नि त होइन। बच्चैदेखि यो स्पेसल भन्नै गर्दैन क्या, नर्मली नर्मल बिहेभ गऱ्यो भने we will feel normal नि त। अब यो बोल्दाखेरि त्यो हेर्दा एबनर्मल देखिन्छ नि, तर मैले सुन्दाखेरि नर्मलै लागिरहेको छ कि म नर्मलै बोलिरहेको छु जस्तो लाग्छ होइन, अरूहरूलाई एबनर्मल लाग्छ कि। अनि हामीले डिसेबलहरूलाई चाहिँ होइन बिस्तारै गर्छौँ, तर गर्छौँ कि केही न केही गर्छौँ।
टाइम चाहिँ चाहियो, त्यही हो। टाइम चाहिँ दिनु पर्यो।
अनि अनि रेवती has this big problem, होइन, उसले आफूलाई चाहिँ क्यामरामा हेर्नु सक्दैन, होइन? अनि we are recording this videos अगाडिको सेल्फी क्यामराबाट, so she can actually look at herself when she talks and she can accept that as well, किनभने उसले आफूको भनेर त एक्सेप्ट गरिसकेको छ, but I want her to accept herself because she is such a beautiful and cheerful girl. अनि now she is looking at herself and smiling, होइन? So this is a sense of achievement for both of us. So I hope you enjoyed our little talk and we will see you in our next video.
See you.
Bye.